साथीहरू, घर बसेर बिसन्चो हुँदा घर बस्दा पनि मलाई चाहिँ सुत्नु मनै लाग्दैन है। जति सुत्यो झन् जिउ बिसन्चो हुन्छ भन्ने मलाई लाग्छ है। भनाइ पनि छ, नसुत्नु रुगा मार्गीमा, जति सक्दो उठेर नै बस्नु भन्छ। र मैले चाहिँ दबाई खाएर चाहिँ अलिकति धेरै आराम भएको थियो। र सो यही गर्दा गर्दै गाउँमा मरौ पनि पर्यो है। र मरौ परेको खण्डमा त्यहाँ पनि म एकछिन पुगेँ साथीहरूसँग। र पुगेर आएर मैले चाहिँ मेरो काम सम्झेँ है। र मेरो काम चाहिँ थियो, अधुरो थियो त्यो काम चाहिँ। र आज चाहिँ म पुरा गर्छु भनेर चाहिँ मैले के सम्झेँ भन्दाखेरि मेरो चाहिँ कुखुराको खोर अलिक मर्मत गर्नु थियो है। र मैले अस्ति चारवटा ल्याएको कुखुरा पनि थियो। त्यो कुखुरालाई मैले दुःख सुख ऱ्याकमा राख्दै थिएँ है। र त्यो ऱ्याकदेखि चाहिँ आज चाहिँ म चाहिँ कुखुरालाई साह्रै भयो भनेर यसरी छोपी पनि बस्नु हुँदैन, आज चाहिँ म कुखुराको खोर बनाएर हाल्छु भनेर बिहान आमासँग सल्लाह गरेको थिएँ। र आमाले बजार गएर आमा र नानी भएर है, मेरो छोरा र आमा भएर कुखुराको खोर बार्ने जाली पनि ल्याइदिनु भएछ। र जाली पनि ल्याइदिँदाखेरि र मैले ठिकै छ नि त, अब म गर्छु भनेर खोर बनाउनतर्फ लागेँ है आज चाहिँ। र मेरो पालो यसरी तार पनि मागेँ, नानीले पनि मलाई सघायो, तारले यसरी बानबुन पारेँ है। र खोरलाई मैले कम्ती मात्रामा भए पनि यसरी मर्मत गरेँ। मलाई चाहिँ कुनि किन साथीहरू, मलाई चाहिँ यस्तो ताक बनाउनु, यस्तो के के ठाकठाक ठुकठुक घरको सानोतिनो कामहरू म आफै गर्छु भन्ने मलाई लाग्छ है। किनभने मेरो आप्पा हुँदाखेरि आप्पाले यस्तै नै मलाई सिकाउनु पनि भएको थियो, आप्पाले गरेको मैले देखेको पनि थिएँ है। र आप्पा सँगसँगै मैले पनि कोही बेला अलमारीको ताकहरू बनाउँदा धेरै मैले सहयोग गर्ने गर्थेँ, मैले हेल्प गर्थेँ आप्पालाई है, सघाउँथेँ। र त्यसबाटै मैले थोरै भए पनि, यस्तै भए पनि मैले ज्ञान चाहिँ पाएको थिएँ र कतिपय कुराहरू मलाई थाहा पनि छ है। र म गर्छु पनि। मेरोमा काँटी मार्तोल काठपात छ भने म सानोतिनो ताकहरू, यस्तो खोरहरू त म आफै पनि मर्मत गर्छु। मलाई आँट पनि आउँछ र म गर्छु पनि क्या। मसँग एकजना हेल्पर छ भने चाहिँ यता ताक टाक टुकटुक मेरो फुल राख्ने ताकहरू भयो, यस्तो कुखुरा खोरहरू म आफै पनि गर्ने गर्छु। र आज चाहिँ भने मैले गरेँ है त साथीहरू। आमाले पनि मलाई सघाउनु भयो, मेरो छोराले पनि मलाई सघायो है। र मैले सानो भए पनि यो खोर मर्मत गरेँ। र मेरो चारवटा कुखुरा थियो, त्यो चारवटा कुखुरालाई पनि मैले लगाएँ त खोरमा हो। अब कुखुरालाई पनि धेरै अलिकति भए पनि धेरै उयो भयो नि त, आराम मिल्छ है। उनीहरूले अलिकति भए पनि खानु ओर्नु अलिकति खुल्ला पाराले बस्नु मिल्छ नि त। र हामी मान्छेले हरेक कुरा हरेक कामहरू सिकेको राम्रो रहेछ है। मैले पनि यो मेरो आप्पाकोबाट थोरै भए पनि मैले यो ज्ञान सिकेको थिएँ है, र ज्ञान लिएको थिएँ। र आज मैले यसरी ठोकठाके भए पनि हेर्नुहोस् त, आफै नै मैले खोर बनाएँ। कस्तो लाग्यो तपाईँहरूलाई? Please comment and share and subscribe है साथीहरू।